कथा डायरी पहिला प्रथम त कथा डायरीलाई नमस्कार। म पवित्र देवकोटा, मेरो घर पुरानो घर चापाकोट 23, अहिले हालै मालीपाटन 5 मा छु बाबु। अब यो कथा डायरीको मा हाम्रो जिन्दगीको कहानी, जिन्दगीको कथा व्यथा भन्ने मौका दिनुभएकोमा धेरै धेरै हजुरलाई धन्यवाद छ बाबु। र हाम्रो पाला जस्तो त अहिले छैन बाबु। अब हाम्रो पालामा छुई भएपछि बिहा गरेर जल खान नआउने, मलाई त 12 वर्षमा बिहा गरेका बाबु। मेरो हजुरबाको पालो थियो, बाआमाको पालो भएको भए त रहन्थ्यो होला, केही समय बस्न पाइन्थ्यो होला। हजुरबाको पालो थियो, हजुरबाले यो नातिनी छुई भयो भने यसको त जल खान हुन्न, यसलाई त बिहा गरिहाल्नुपर्छ भनेर 12 वर्षमा बिहा गरेका बाबु। 12 वर्षमा बिहा गरेर लाने भए। अब चिनिराखेको मेरो मावली गाउँतिर दिएको थिएँ, अन्त मामा घरतिर जाँदाखेरि बाटो देखेको थिएँ, आज दुलै भएर जान्छु रमाइलो हुन्छ, भोलि बिहानै उठेर आउँछु भन्थेँ कि लसी लको लै हुन्छ भन्ने थाहा थिएन बाबु। यस्तो अवस्था बिहा भएको क्या। अहिलेको यो जमानामा पनि म त्यस्ता बेलामा परेकी क्या, सानै थिएँ 12 वर्ष कि, अब केही जान्ने कुरो नि भएन है। भोलिपल्ट दुकुटै आउँछु बाटो देखाइछु भनेपछि त जानेको त नि है, त्यस्तो थियो। त्यस्ता बेलामा बिहा गरेर गइयो बा। अब ढिकी कुट्ने जमाना थियो, अलि अलि समय 2-4 वर्ष त ढिकी पनि कुट्ने, जातो पनि पिने। ढिकी उचाल्न नसकेर त्यो सानो पानी खाने ढोकामा ढुङ्गा राखेर अनि बोकेर अनि ढिकी कुट्थेँ क्या। हाम्रा देवर कान्छा देवर साना हुनुहुन्थ्यो, कान्छा देवरलाई चाहिँ बोक्ने हो भने सक्थेँ, नमान्ने, बुइ आउनु न बाबु म बोकेर धान कुट्छु भन्दा दकुर्ने, नमान्ने। नमानेपछि भनेर डोका ढुङ्गो राखेर बोकेर धान कुट्थेँ अनि कोदो पिन्थेँ। केही समयपछि पामेमा आयो मिसिन धान कुट्ने, पामेमा मिसिनमा धान बोकेर आइयो, धान कुटेर लैयो। पामेमा आउनलाई हाम्रो लौबा ओह्रालो झरेर आउँदा उकालो उक्लिएर जाँदा 2 घन्टाको बाटो छ क्या, 1.5 घन्टा 2 घन्टाको बाटो, त्यतिमा पनि धान कुटेर आइयो। अब त्यत्रो बाटो आइयो। अनि गर्दा गर्दै अनि केही सालपछि त हाम्रो गाउँतिर नि गयो मिसिन। अहिले त सुविधा छ, सबै कुराको आनन्द छ। अब बजारतिर झरेर बसेको छु बाबु, यस्तै छ त नि।
आमा पहिला त अब हजुरहरू त त्यति पढ्न पाउनु भएन होला होइन?
हजुर,
जस्तो अहिले जस्तै हजुरले जुन सुविधाहरू पाउनु भएन, अहिले त हजुरको छोरीहरूले त्यो सुविधाहरू पाउनु भएको छ नि।
अहिले त त्यो छोरीहरूलाई पढाउनका लागि भनेर पनि म बजारतिर झरेँ बाबु है। गाउँमा त्यति नजिक स्कुल पनि थिएन, टाढा टाढा पठाउन पनि त्यति असुविधा, बडा बडा खोला है बाटोमा, कता खोलामा पर्छन् भन्ने डरले बजारतिर झऱ्यो। बजारमै बसेर पढाएर पढेँ, छोरीहरूलाई सकेको पढाएँ, बिहादान भयो, नाति नातिना जन्मिया छन् बाबु। एउटी छोरीको घर यहीँनिर हो, ए छोरीको आसपासमा छु म पनि आडपाडामा। यस्तै छ बाबु। मैले पनि अब बजारमा छोरीहरू लिएर झरिहालेपछि दिन काट्नै पर्ने होइन, अब 2-4 पैसा देख्नको पैसाको मुख देख्न नि गाह्रो। बुढोले अर्की लिएर बस्नु भएको थियो बम्बईमा, म दुईवटा छोरी लिएर बजारमा झरेर आफैले कमाएर भनौँ न, आफ्नै कमाएर कटिन सिकेँ 8-9 महिना सिलाइ गरेरै, सिलाइ बुनाइ गरेर लेडिज कपडा सिलाएर यो सिलाइ नै खोलेर बसेर अब पालियो, पढाइयो, बिहादान गरियो। अब अहिले त आनन्द छ बाबु, पहिला जस्तो छैन। अहिले त गाउँतिरको जिमी जेठा पनि आफूले पाउनु पर्ने हक अधिकार पाइयो। अब हाँइडो पनि कमाएर ल्याउने, धान कोदो मकै ल्याउने खाने गरिएको छ। अहिलेलाई आनन्द छ। अहिलेको पहिला हाम्रो पालाको त धेरै आकाश जीवनको फरक भयो। यहाँ ज्येष्ठ नारी समूहमा आइयो है, हेर्नु त कति रमाइलो जिन्दगी।
जस्तै बम्बई बिहे गर्नुभयो भन्नुभयो नि उहाँले, अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
अब मेरो श्रीमान हुनुहुन्न नि बाबु। मेरो बिहा भएको छोरछोरी जन्मिसकेपछि बिहा भयो, उतै इन्डियातिर जानुभएको बम्बईमा, उतै बिहा गरेर बस्नुभयो। आउनु बिहा भएपछि आउँदै आउनु भएन। अनि छोरी लिएर गएँ, कान्छी छोरी जन्मेर नरनमा आउनुभएको थियो, 7 वर्षकी छोरी भएपछि गएर भेटाएँ, लिएर आएँ, फेरि भइहाल्नु भयो, फेरि जानुभयो।
फेरि जानुभयो?
अनि लास्टमा चाहिँ आएर यता यता सरङकोटतिर कता जानुभएको थियो, यतै बित्नुभयो, यतै बित्नुभयो। अहिले त बुढो हुनुहुन्न, उनको परिवार उताको परिवार उतै छन्, म यताको यतै छु। अहिले अब त्यस्तै छ त नि। अब बुढो बितेर जानुभयो, अब म उता एउटी एक्लै, यता म एक्लै, यस्तै छ बाबु।
जस्तै अब मैले अघि एकजना आमाको पनि लिएँ होइन, धेरैजनाको लिँदाखेरि जस्तै पहिला पहिला मान्छे दुईवटा बिहे गर्ने के है, यो किन रहेछ खास हजुरले थाहा पाए अनुसार?
हजुर, हो त नि। खै किन बाबु, अब त्यति नमिल्दो पनि हुनुहुन्न, त्यस्तो पनि हुनुहुन्न, यो आफ्नो भाग्य होला जस्तो लाग्छ। मेरो बुढो त्यस्तो अन्त केटी लिएर हिँड्ने, अर्को बिहा लिएर गर्ने खालको त्यस्तो उत्ताउलो पानाको पनि हुनुहुन्थेन।
अब उहाँको पनि गौरव होला, भाग्य होला, लेखा लगनै होला, अब मेरो पनि त्यही होला र अब यस्तो बुद्धि आयो होला जस्तो लाग्छ क्या आजभोलि त। त्यस्तो लाग्छ। अब नलेखेको पनि बुढाको कमाइ खान र बुढाले सहयोग गरेको बुढाको सहयोगमा चाहिँ साथमा चाहिँ बाँच्न नलेखेको मेरो भाग्य पनि त्यस्तै होला नि जस्तो लाग्छ क्या।
अहिले खुसी हुनुहुन्छ?
अहिले त खुसी छु बा, अहिले खुसी छु। भत्ता आउँछ, एकल भत्ता आउँछ, भाडा तिरेको छ होइन, घर पनि पाउन पर्ने आफ्नो हक अधिकार पाएको छु।
जिन्दगीमा यो कुरा गर्न बाँकी थियो मैले भन्ने केही थियो छ हजुरलाई अहिले मनमा, यस्तो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने?
अब हुन्थ्यो बाबु, अब भइदिएको भए राम्रै भइदिएको भए, अब बुढाले अर्को बिहा नगरिदिए भए, अब बुढाका साथमै रहन पाएका भए अब पहिला सुख हुन्थ्यो होला। पहिला त साह्रै दुःख कष्टै भएको हो बाबु, नानीहरू पढाउँदा बिहादान गर्दा गाह्रै भएको, इच्छा अनुसारको लाउन नपाउँदा, इच्छा अनुसारको खान नपाउँदा निर्वाह गरेर हिँडियो होइन। अहिलेलाई त्यस्तो छैन, खाना लाउन बस्न सबै कुराको सुविधै छ, आनन्दै छ। अहिलेलाई चाहिँ अब पढ्न पाइएन, अब पढ्नलाई अब ठाउँ ठाउँमा गएर चोट पर्दो रहेछ, ठोक्किन पर्दो रहेछ, पढ्न नपाएको चोटले गर्दाखेरिमा ठाउँ ठाउँमा ठोक्किन पर्ने रहेछ, त्यही दुःख लाग्छ। अब यो अहिलेका बच्चाहरूले पढेका छन्, पढेर पनि अब भने जस्तो जागिर पाएका छैन बाबु, यस्तै गाह्रो छ अब जागिरको।
गीत गाउँ आमा, यो सिरियस कुरा धेरै नगरौँ भयो। गीत सुन्नु पऱ्यो हजुरको एउटा अब है, गाउनु भएको थियो गीत, जुन गीत भयो भने जे गीत गाए, तिज आउन लाग्छ तिजको गीत गायो भने हुन्छ।
के गीत गाम बाबु? तिजको गाम कि?
हजुरले जे मनमा ट्याक्कै यो गीत भन्ने ट्याक्कै निस्कियोस् कि त्यस्तो
हे मसिनो जाला बुनेर सधैँ धोका दियौ नि मायाले, गाउँघरको कुरा सुनेर। मलाई त जिन्दगीको पीडाको गीत आफैले जुराएको गीत हो यो, र आफैले गीत गाउन पाएँ आज, यसमा खुसी।
डुबेर गाउनु भयो त नि।
आफूलाई परेको पनि त्यस्तै। यो आफै जहाँ बुढाले बिहा गरेर हिँड्नुभयो भन्दाखेरि परेको चोट परेको बेलामा आफ्नै मनले रचेर गाएको गीत हो यो है। र मैले यहाँ हजुरको सामुन्ने गाउन पाएँ। यसमा यति गीतमा अन्त्य गर्छु। हस्त नमस्कार।
हस् धन्यवाद।